जोगियोस् यो घरहरू। खोला प्रकृतिको के भर हुन्छ र है,
माथिसम्म त्यहाँसम्म त पुग्छ होला त्यो त।
बाढी आउँदा वाममा पुल हल्लेको।
कस्तो हल्लेको
अहिले म यो तपाईहरुलाई चाहिँ यो देउराली बाखोरदेखि अगाडि चायचाप भन्दा 2 किलोमिटर अगाडिसम्मको बाटो देखाउँदैछु। यो बाटो चाहिँ नि फराकिलो छ, एकदम राम्रो छ, अन्त पिच गर्न तयारी भएको। यो एकदम भिरमा छैन। नमस्ते, गुड मर्निङ साथीहरू, म विनय खतिवडा। मेरो युट्युब च्यानलको नाम पनि विनय खतिवडा। आज हामी दोलखाको सैलुङ्ग भन्ने ठाउँमा घुम्न जाँदैछौँ। यो अहिले तपाईँले देखिराख्नु भएको ठाउँ भरतपुर। हामी भरतपुरदेखि सैलुङसम्म जानेछौँ। सैलुङ्ग भरतपुरबाट जाने दुईटा बाटा छ। एउटा भने हेटौँडाबाट खुरकोट भएर दोरम्बा, रामेछापको दोरम्बा हुँदै सैलुङको एक भाग पुग्न सकिन्छ भने हामी चाहिँ काठमाडौँ धुलीखेल हुँदै कोदारी राजमार्गबाट खाडीचौर, खाडीचौरबाट मुडे, मुडेबाट 22 किलोमिटर कच्ची बाटो गएर त्यसपछि 1 घन्टा पैदल गएर सैलुङ्ग पुग्ने लक्ष्यमा हिँडिरहेका छौँ। अहिले अगाडि देख्न सक्नुहुन्छ अगाडि गेट, त्यो गेटबाट सिधा जानुभयो भने तपाईँहरू देवघाट पुग्न सक्नुहुन्छ। देब्रेतिर गयो भने नारायणघाट। यो मोगलिन नारायणघाट सडकमा अब मोडिएर हामी मोगलिन हुँदै काठमाडौँतर्फ लाग्नेछौँ। यो पुलको पानीले यो पुलमा छुन्छ कि बाढी आएको बेला, अस्ति पनि माथिसम्म। ल, यो चाहिँ देवघाट जाने बाटो, देवघाट अथवा कालीगण्डकी करिडोर पनि यताबाट पनि जान सकिन्छ। पाउनुभयो?
लम्बा
अहिले शर्मा होटल मलेखुमा खाना खाइयो। यहाँ मिठै खुवाउँछ, माछा साछा पनि अब लोकलै भनेर खुवाउँछ। अब लोकल होइन नखानु भन्छ भनेपछि लोकलै खुवाएको होला, विश्वासमा मिठो थियो। खाना पनि एकदम मिठो खाना पाइन्छ। यो ठ्याक्कै पम्प अगाडितिर पर्छ।
भन न।
अब यहाँबाट यस्तो गर्मी छ अहिले 11:30 बज्यो।
कस्तो गर्मी है यहाँ।
हामीलाई यहाँसम्म आएर खाना खाउन्जेलसम्म 3 घन्टा जति लाग्यो होला। यो चाहिँ मलेखुको पुल हो। पहिला चाहिँ पुल ऊ त्यहाँबाट थियो, पहिला यहाँबाट थियो पुल, त्यहाँको पुल बगायो। यति बाटो पनि घुम्नु पर्थ्यो, ऊ त्यो बगाएको पुल हो। ल,
ल।
यो चाहिँ काठमाडौँ युनिभर्सिटी भएको ठाउँबाट देखिएको धुलीखेलको चोक ऊ त्यही त हो नि होइन?
हो, उता अलि
के किन्ने
धुलीखेल के
अगाडि।
कस्तो हरियो राम्रो डाँडाहरूको वरिपरि चाहिँ रहेछ, यस्तोमा छ यो। अहिले चाहिँ हामी यो 4-5 के अरे धुलीखेलबाट चाहिँ पाँचखालतिर जाँदाखेरि अलि 5 किलोमिटर जति आएपछि चाहिँ यो लस्सी भण्डार रहेछ बाटोमा, खुवा स्पेसल लस्सी भण्डारमा आइपुग्यौँ। यहाँबाट चाहिँ ठ्याक्क पाँचखाल तल देखिँदो रहेछ, कालिन्चोक भगवती पनि देखिँदो रहेछ यहाँबाट।
कालिन्चोक
पलाञ्चोक,
कहाँ? कालिन्चोक।
पलाञ्चोक। अनि अब मजाले बसेर चाहिँ हामी लस्सी खाँदैछौँ, खाजा खाँदैछौँ। हामीलाई हिँड्न चाहिँ अलिकति ढिलो भयो, तर यो बाटो चाहिँ यहाँ 5 किलोमिटरसम्म चाहिँ असाध्यै खराब रहेछ, धुलै धुलो खाल्डै खुल्डी, आधी घन्टा लाग्यो 5 किलोमिटर आउनु। त्यसपछि चाहिँ अहिले पिच बाटो भेटिरहेको छौँ। यहाँबाट चाहिँ सर्र हामी अगाडि बढ्छौँ। यो बाटो चाहिँ खराब, वैकल्पिक बाटो छ भनेको थियो बनेपाबाट, कहाँबाट हो त्यो बाटो हामीले थाहा पाएनौँ। हाम्रो धुलीखेलमा काम पनि थियो, त्यहाँबाट आउँदा आउँदै अहिले 4 बज्न लाग्यो। अब कहाँसम्म पुगिन्छ आजलाई। यो बाटोमा चाहिँ लस्सी पसलहरू चाहिँ देखिँदो रहेछ, गजबै मिठो हुँदो रहेछ। गुलियो नखानेलाई चाहिँ छैन, क्या मिठो है। ल पाँचखाल आइपुग्यो, पाँचखाल काभ्रे, पाँचखाल तामाघाट आइपुगिएछ। एकदमै राम्रो बाटोसँग सर्र आउनु पाइँदो रहेछ। पाँचखाल भनेको चाहिँ नि यो तरकारी खेतीको राम्रो ठाउँ हो। पाँचखालको आलु नै भनिन्छ, तर अहिले चाहिँ आलु होइन धान खेती रहेछ। सफा देखाएको छ कि अहिले त पानी परेर खुलेपछिको। अहिले हामी 0 किलो भन्ने ठाउँ आयौँ। यहाँबाट देब्रे गयो भने चाहिँ मेलम्ची गइन्छ। अस्ति नै हामी मध्य पहाडीको बाटो आएको चाहिँ उता दोलालघाटबाट 0 किलोबाट मेलम्चीतिर लागेको थियौँ। यहाँबाट सायद 22 किलोमिटर जति छ क्या हो मेलम्ची जस्तो लाग्छ। यहाँबाट नुवाकोट हुँदै हामी मध्य पहाडी पहाडी नै गोर्खा धादिङ गोर्खा निस्किएका थियौँ। अहिले चाहिँ हामी अब यता अगाडि चाहिँ दोलालघाट भन्ने ठाउँमा पुगिन्छ। अब 10-12 किलोमिटर अगाडि गएपछि बाटो राम्रै छ यतातिर चाहिँ। साथीहरू, अहिले हामी चाहिँ यो दोलालघाट भन्ने ठाउँमा आइपुग्यौँ। माछाको लागि प्रख्यात दोलालघाट। यो चाहिँ मैले फर्किँदाको भिडियो क्लिप राखिरहेको छु। भर्खर हामी इन्द्रावती नदी तरेर वारी आयौँ। दायाँतिर देखिएको चाहिँ दोलालघाटको बस पार्क, बायाँतिर देखिएको सबै होटलहरूमा चाहिँ माछा खानाहरू खाने ठाउँ हो। अब यहाँबाट अलिकति अगाडिबाट चाहिँ हामी सिन्धुपाल्चोकको सदरमुकाम चौतारा जाने बाटो छुटिन्छ। हामी चाहिँ सिधै खाडी चौर भन्ने ठाउँसम्म जानेछौँ। त्यहाँबाट भोटेकोशी नदी तरेर, सुनकोशी नदी तरेर चाहिँ हामी मुडेतर्फ लाग्नेछौँ। सुकुटे आइपुग्यौँ। अनि यहाँ होटलहरू छ, यसो रमाइलो गर्न परिवारसँग आउने, खोलाको छेउमा पौडी सौडी खेल्ने बस्ने ठाउँ, रमाइलो ठाउँ सुकुटे हो। यो चाहिँ नि धुलीखेलबाट 36 किलोमिटर, धुलीखेल भने काठमाडौँबाट 22-23 किलोमिटर हो। भनेपछि 23-60 किलोमिटर जतिमा सुकुटे आइपुगिँदो रहेछ यो सुकुटे। अब यो सुकुटेबाट नि अगाडि अहिले हाम्रो 5:30 बजिसक्यो भएर हामी यो सुकुटेमा रोक्दैनौँ, हिँड्यौँ अगाडि। यस्तो राम्रो ठाउँमा आयौँ, दुईवटा नदी मिसिया छ। यही हो कि खाडी चौरू, त्यहाँ पुल पनि देखाएको छौँ हामीले। अब हामी दोलखातिर जान त्यहाँबाट दाहिनेतिर लाग्ने हो कि जस्तो पनि लाग्यो मलाई। सुकुटेबाट अलिकति कट्यौँ। यस्तो राम्रो रिसोर्टै रिसोर्ट, यतातिर होटलै होटल, बिच खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ, नदी हेर्नुहोस् यस्तो मजाको छ।
लास्ट दामी के त।
ल खिच्न खिच्न ल अहिले चाहिँ हामी बलेफी आयौँ। यहाँबाट चाहिँ खाडी चौर 6 किलोमिटर छ। बलेफीमा चाहिँ हामी यो भोटेकोशी नदी तर्ने रहेछौँ यो पुलबाट। यहाँबाट चाहिँ 6 किलोमिटर अगाडि गएपछि चाहिँ नि खाडी चौर आउँदो रहेछ। यो बलेफीमा रहेछ त्यस्तो राम्रो मन्दिर भएको ठाउँ। ल अब यता कि त त्यो घरहरूको त्यो भित्ताको ल हेर्नुहोस्, घर ठ्याक्कै नदीमा खै खिच्या छ त्यहाँ, त्यतातिर यसो
ल
तल फर्कियो छोरा।
आउँछ होला नि।
यो भयो धेरै घर जस्तो छ। यो घरहरू देखा न यस्तो मजाले, कस्तो खोलैमा टाँसिया छ त घर त है।
यही तालले त्यतातिर पुग्ने लाग्ला अझ।
कोदारी राजमार्गमा पर्ने खाडी चौर भन्ने बजारमा आइपुग्यौँ। चाइनिज सामानहरू बेच्न राखिएको छ यहाँ वरिपरि दुईतिरै। यो सुनकोशी नदीको किनारमा पर्ने सुन्दर बजार खाडी चौर हो। यहाँबाट सिधा अगाडि गयो भने 33 किलोमिटर अगाडि गएपछि चाइना पुगिन्छ। चाइनाको नाका, तातो पानी नाका पुगिन्छ।
तर हामी यहाँबाट दाहिनेतर्फ लागेपछि 27 किलोमिटर अगाडि गयो भने दोलखाको मुडे भन्ने ठाउँसम्म पुग्छौँ। त्यो मुडेबाट चाहिँ फेरि हाम्रो सैलुङ्ग जाने बाटो छुटिन्छ।
भोटेकोशी नदीलाई यो खाडी चौर भन्ने ठाउँ, यहाँबाट आधी घन्टा लाग्छ अरे मुडे जानलाई।
जानु
हेर्नु त यो घर देखाउनु पऱ्यो कि
हामी कालापानी नै पुग्छौँ होला त।
यस्तो छ यो घरको भित्ता र खोला। अब यो जोगियोस् यो घरहरू, खोला प्रकृतिको के भर हुन्छ र है।
माथिसम्म त्यहाँसम्म त पुग्छ होला नि।
बाढी आउँदा वाममा पुल हल्लेको।
कस्तो हल्लेको।
गाउँहरू हेर्नु कति राम्रो है, हरियो वन अहिले बर्खाको बेला भएर, अनि त्यसमा लाग्यो सेतो कपास जस्तो बादल। आहा, तल सुनकोशी नदी होला त्यो देखिएको होइन। पानी पर्न बल्ल छोड्यो, कुहिरो लाग्न पनि छोड्यो। अब
मुढे त्यत्रो पहाड त होला नि होइन, कि त्योभन्दा अलिक सानो हो?
त्यत्रै हो, त्यत्रो त्यो 3000 भए त घाँसै पलाउँदैन नि। ल मुडे बजारमा छौँ अहिले हामी। यहाँबाट चाहिँ 20 किलोमिटरमा चाहिँ नि हामी सैलुङको कालापानी भन्ने ठाउँ पुग्छौँ अरे। त्यहाँबाट 1 घन्टा हिँडेपछि उता पुग्ने। यो मुडे बजार ऊ यहाँनिरबाट चाहिँ नि त्यो सुमित भोजनालय गेस्ट हाउस लेखातिरको बाटोबाट गयो भने चाहिँ नि हामी देउराली 6 किलोमिटरमा पिच बाटो छ अरे। त्यहाँबाट 14 किलोमिटर जति कच्ची बाटो कच्याकुचुक गर्दै चाहिँ सैलुङ्ग जाने। यो सिधै जाने बाटो भनेको चाहिँ चरीकोट हुँदै जिरीसम्म जाने। यो मुडे बजार फराकिलो बाटो। यो चाहिँ नि मुडेदेखि
बाखरदेखि
होइन, अहिले मैले चाहिँ मुडेदेखि बाखोर जाने बाटो। यो भनेको 6 किलोमिटर 7 किलोमिटर चाहिँ पिचै पिच बाटो। अनि यस्तो उकालो ओह्रालोमा यस्तो ढलाइ छ, यस्तो चिसो छ, कुहिरो लागिरहेको हुन्छ, बडा रमाइलो बाटो छ। अनि बाखोरदेखि चाहिँ नि फेरि अर्को 6 किलोमिटर चैचाप होइन, चैचापसम्म चाहिँ हिलो सिलो भएको तर फराकिलो बाटो।
चाहिन्छ।
चैचापबाट 2 किलोमिटर अगाडि गएपछि चाहिँ 5 किलोमिटर माथि ढुङ्गा छापे बाटो जानुपर्छ अरे। यो चाहिँ रमाइलो, यस्तो चिसोमा हामी त यो उचाइमा छौँ नि निकै है। ल हामी चाहिँ यो मुडे दोलखाबाट चाहिँ 6 किलोमिटर 7 किलोमिटर लगभग 8 किलोमिटर आयौँ होला, अलिअलि ओह्रालो ओर्लेर आएपछि यो बाखोर भन्ने बजार रहेछ। हामी हिजो आउँदा राति भइसक्यो भएर 7:30 बजीतिर आइपुगेका थियौँ, अँध्यारो, यहाँ त सब बन्द हुन थालिसक्दो रहेछ। अनि हामी यो बाखोर बजारमा होटल सैलुङ्ग आइल्यान्ड ठेकैको कोठा रहेछ, यहाँ हामी बास बसियो हिजो। अब आज चाहिँ हामी यहाँबाट 1 घन्टा पनि लाग्दैन रे कालापानी भन्ने ठाउँ पुग्न। त्यसपछि हामी हिँड्छौँ 1 घन्टा
यो चाहिँ बाखोर देउराली भन्ने ठाउँ। यहाँबाट चाहिँ नि मजाले चरीकोट देखिएको थियो हिजो राति, अहिले बिहान हिमाल देखिन्छ। यहाँबाट कालिन्चोक भगवती पनि देखिन्छ। हामी चाहिँ यहाँ नै बास बस्यौँ किनभने हिजो बेलुका आउँदा अँध्यारो भइसकेको थियो। तर सैलुङ्ग जाने मान्छेहरू यहाँबाट 1 घन्टा अगाडिको बाटोमा गएपछि कालापानी भन्ने ठाउँ जुन सैलुङको फेदी नै हो, त्यहाँ गएर पनि बास बस्न सक्नुहुन्छ। त्यहाँ पनि 4वटा जति होटलहरू रहेछ, तर हामी चाहिँ यहाँ नै बास बसेर गयौँ। यहाँ राम्रो छ होटलहरू। अहिले म यो तपाईँहरूलाई चाहिँ यो देउराली बाखोरदेखि अगाडि चायचापभन्दा 2 किलोमिटर अगाडिसम्मको बाटो देखाउँदैछु। यो बाटो चाहिँ नि फराकिलो छ, एकदम राम्रो छ, अन्त पिच गर्न तयारी भएको। तर 3-4 ठाउँमा चाहिँ यस्तो किसिमको हिलोहरू छ एकदम। यसमा चाहिँ मोटरसाइकललाई त खासै केही छैन, जता छेउबाट हिँडे पनि हुन्छ।
सानो कारहरू ल्याउन चाहिँ निकै अप्ठ्यारो छ। फोर व्हिल गाडीहरू चाहिँ सजिलै जान्छ यो बाटोमा। अहिले बस, बलेरो सबै गाडीहरू चाहिँ चलि नै राखेको छ। यो बर्खाको कारणले गर्दाखेरि हो। अलि पानी नपरे मौसममा यस्तो हुँदैन। हामी पनि एक ठाउँमा चाहिँ फसेर बल्ल बल्ल निकाल्यौँ। तर अहिले नै हो यो सैलुङ्ग हेर्न जाने चाहिँ यो बर्खाको हरियालीमै हेर्न एकदम राम्रो देखिन्छ।
जाने बाटो चाहिँ यो के अरे त्यो के ठाउँको नाम के अरे? च्याम्से चायाचाप।
चयचाप हो यो, चयचापबाट अलिकति अगाडि भनेपछि यो
चायाचापबाट अलिकति अगाडि आएपछि चाहिँ यस्तो बाटो छ, यो ढुङ्गा छापे बाटो छ। मूल बाटो चाहिँ अगाडि जान्छ यसरी। यहाँबाट अलिकति अगाडि गएपछि नि माथि सैलुङ्ग जाने बाटो त रहेछ, जहाँबाट पनि जान सकिन्छ। तर त्योभन्दा चाहिँ यहाँबाट जाँदा चाहिँ सजिलो हुन्छ अरे भनेर त्यहाँ गाडी पनि फस्यो फेरि हाम्रो। फेरि फर्केर आएर हामी यताबाट जाँदैछौँ। यो ठाउँ चाहिँ सम्झिनुहोस् आउँदाखेरि, यहाँबाट यो ढुङ्गा छापे बाटो छ दायाँ, चयचापबाट त्यस्तै 1-1.5 किलोमिटर अगाडि बढ्यौँ होला। यो बागखोर भन्नेबाट चयचाप भनेको 5-6 किलोमिटर कति आयौँ। बाखरबाट 7-8 किलोमिटर आउने बित्तिकै सल्लाहको रुखै रुख भएको ठाउँबाट यसरी जाने बाटो छ, त्यहाँबाट जानुपर्ने हुन्छ। हामी चाहिँ यताबाट जाँदैछौँ। यो बाटो नै सजिलो भनेको छ सबैले। तल तरकारी खेती, मकै खेती, गाउँ, पुरा हिमाल झललल हेर्ने। आमामामा वेदर त अहिले त हेर त यहाँ कस्तो मजाले देखिरहेछ। तर बाटो चाहिँ अहिले खराब। यो ढुङ्गा छापेको बाटो चाहिँ साँघुरो रहेछ, तर यो चाहिँ सजिलो रहेछ, यहीँबाट आउनुपर्ने रहेछ।
यो त राम्रो हो, त्यो त राम्रै हो।
यो त राम्रै हो नि, गाडी सर्रै हिँड्छ यसमा। ल आहा, हिमाल देखेको बाटो चाहिँ यस्तो यस्तो बाटो हिँड्नुपर्छ। यो चाहिँ ठ्याक्कै बागखोरबाट 7.5 किलोमिटर जति अगाडि आएपछि चाहिँ त्यो मेन बाटो छोडेर यो ढुङ्गा छापे बाटोतिरबाट अगाडि बढ्नुपर्ने। ठाउँ ठाउँमा हिलो त छ, तर मजाको छ बाटो। के भन्छ नि यो ठाउँलाई? ढुङ्गे। अब यहाँबाट कति लाग्छ त हामीलाई कालापानी पुग्न? 10 मिनट मात्रै हो। 2490 मिटरको उचाइमा आइपुगेको रहेछौँ ढुङ्गे भन्ने ठाउँ। हिमाल पुरा गौरीशङ्कर हिमालहरू मजाले देखाएको छ। ल झलल्ल ठाउँ चाहिँ यस्तो छ। ठ्याक्क कति बज्यो घडी हेर त?
10 बजे होला।
10 बजे। हामी 7:30 बजे हिँड्यो, गाडी फसायौँ एकछिन उल्टो बाटो गएर। अहिले हामी कालापानी आयौँ। अब यहाँबाट कति लाग्छ हामी उ गर्छौँ। यो चाहिँ होटल, यही दुईवटा होटल हो यहाँ, दुई तिनवटा
बिचमा एउटा छ अनि उ त्यो निलो जस्तो भएको चारवटा हो जम्मा।
चारवटा होटल हो। यो चाहिँ सैलुङ्ग नमस्ते होटल, 98 470
82916।
82916। तपाईँको होटल होइन? नाम के तपाईँको?
मेरो गोपाल थपली सर।
यसो बाटो साटो तपाईँले ट्याक्क फोन गरेर आउनु सजिलो भयो नि होइन?
सकिन्छ सर।
बस्ने कोठाहरू छ तपाईँको, एट्याच रुमहरू नै छ?
हुन्छ।
ल ठ्याक्कै 10 बज्यो। 10 बजे चाहिँ अब हामी उकालो उक्लिँदैछौँ। कालापानी 2800 मिटर रहेछ यो ठाउँ। 2800 मिटरमा यस्तो छ कालापानी भन्ने। यहाँभन्दा अलिकति अगाडि छ भने मोटरसाइकलहरू त जान्छ, तर हामीले चाहिँ यहीँ आफ्नो साधन राखेर हिँड्दैछौँ। यहाँ पनि एउटा होटल रहेछ यस्तो, यहाँ चारवटा होटल रहेछ जम्मा। मिनट हिँडेपछि चाहिँ हामी यो गेटमा आइपुग्दो रहेछौँ। यहाँसम्म पनि गाडी मोटरसाइकल ल्याएर राख्नु त राख्दो रहेछ, तर यहाँ 2-3 मिनटको कुरा हो,
हिलो किन
त्यहाँ सुरक्षित भयो होइन। ल अब हामी यो सिँढी उक्लिनतिर लाग्दैछौँ। यहाँ चाहिँ यहाँको मान्छेलाई 40 मिनट रे, हामीलाई 1.5 घन्टा।
अरूलाई 1.5 घन्टा, मामुलाई 2 घन्टा।
ठिकै छ, बिस्तारै आत्तिनु पर्दैन।
डाँडाको मन्दिरै चढे जति हो खास गरी भन्नु।
यो सिँढी उक्लिँदै उक्लिँदै आइयो। अब चाहिँ सिँढी सिधिन्छ अरे। यो सिँढी चाहिँ कहाँसम्म छ अब?
यही सक्यो,
त्यसपछि आधी घन्टा अझै लाग्छ,
1 घन्टा लाग्छ।
एकै घन्टा लाग्छ। ल यहाँ चाहिँ हामी यहाँ चाहिँ 45 मिनटमा चाहिँ हामी 10 मिनट जति ड्रोन स्रोन उडाउन आराम गर्न लाग्यो हो। यो महादेव गुफा यता, सैलुङ्ग यता भनेर देखाएको छ। बाटो चाहिँ अलिकति सिँढी चढियो, अनि त्यसपछि चाहिँ ढुङ्गाको सिँढी, त्यो राम्रो सिँढी चाहिँ भएन। अनि सम्म सम्म पनि रहेछ अलि माथि, अलिकति त्यस्तो ठाडो उकालो चाहिँ छैन। अब हिँड्न त अब उकालोमा बानी नपरेलाई अलिकति गाह्रो हुने। यता डाँफे गुफा रहेछ, बडा रमाइलो वनै वन, गुराँसको वन, सल्लाह र धुपीको रुख। अगाडि हिँड्दैछौँ हामी। ल 45 मिनटभन्दा बढी हिँड्यो।
हिँडिसक्यो नि। यो कति राम्रो, यो दुइटा डाँडा हेर्नु त।
यो सबै डाँडा राम्रो सुरु हुँदैछ है। अब यो सुरु भयो। ल सैलुङका थुम्काहरू देखिन थाल्यो। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
सैलुङ्गेमा चौरी डुलाउनेलाई हत्केला गुराँस फुललाई। ए
साइनबोर्डमा भीमसेनको तरबार यहाँ छ, अन्त भीमसेनको तरबार कहाँ छ थाहा छैन।
ल मैले बाबा ल्याएको यहाँ खिचिदिनु त बाबा।
ठ्याक्क यहाँ आइपुग्यौँ हामी। ल
आइयो
सैलुङ्ग भने त्यसै होइन रहेछ कि, थुम्कै थुम्कै। ल यो एकदम भिरमा छैन, कता तल फर्केको, उता हेर्नु माथि। म पृथ्वीको नाइटो भन्ने ठाउँ आयौँ।
यो पृथ्वीको नाइटो
ऊ हेर्नु यहाँ लेखा, ऊ त्यहाँ चाहिँ बुद्धको पाइला लेखा छ। सबै थुम्कै थुम्का छ, जता हेऱ्यो भने रमाइलो छ।
बुद्ध ज्ञानको खोजी।
पर स्तूपा छ, यहीँबाट चढौँ हामी नि। यहाँ पनि स्तूपा छ।
आमा यहाँ यतिकै ठाडो चढ्ने हो।
ऊ त्यहाँ भ्यू टावर छ चढ्ने। 1.5 घन्टा चाहिँ लायौँ हामीले चाहिँ, तर हामी भुल्दै भुल्दै बिस्तारै थकाइ मार्दै मार्दै मान्छेहरूले चाहिँ यहाँ 45 मिनटकै बाटो भनेको थियो, 1 घन्टाको भन्थ्यो, तर 1.5 घन्टा। निकै रमाइलो ठाउँ, अलिअलि दुःख नभइकन, खासै दुःखको पनि छैन, त्यस्तो ठाडो उकालो पनि देखिनँ मैले काहीँ नि। अनि यहाँ गुम्बा, हामी यो टपमा भ्यू टावर भाटामा आइपुगेका छौँ। आकाश कस्तो मजाको,
त्यसै मुडेमै पाइन्छ।
आकाशभन्दा माथि नै छौँ अहिले त हामी त। ए घोडाहरू
खानु खानु पानी खानु
त्यहाँ चाहिँ गएर टिकटक बनाउनु त मलाई जाँगर लाग्यो।
पढ्ने एकछिन बसेपछि फेरि तँलाई फुर्ती आउँछ क्या।
अँ एकछिन बस्छु अनि।
बस्नु यसो।
अब बुद्धको यो के बोकेको भन्छ नि यसलाई, के चक्र सक्र
रिसाएको ध्यान गरेर सबै इमोसनहरूले कुट्न जस्तो छ, मात्या जस्तो छ, उता ध्यानहरू
यसलाई के भन्छ कि, अब वरिपरि। ए बुद्धको मात्रै त होइन नि त,
बुद्धको फर्महरू जस्तो एउटा रिसा छ, एउटा मात्या छ, एउटा ध्यान गरेर,
अँ कुनै शान्त होइन,
एउटा शान्तमा बसिरह।
त्रिशुल सिरसुल पनि छ त बुद्धसँग। तल घोडाहरू चरिरहेछ यतातिर।
त्यो मामु।
यहाँ माथि चाहिँ प्लेन उडिरहेको सुनिँदो रहेछ रामेछाप मन्थली गएको। ओहो वरदान, ऊ त्यहाँ त्यस्तो मोटर बाटो र ऊ छ त। ए यताबाट आउने दोरम्बातिरबाट आउँदा नजिकै त यहाँबाट रहेछ त।
अँ
यी त्यहाँबाट यहाँ मात्रै उक्लिने रहेछ।
अँ
त्यहाँसम्मको जिप छ नि ऊ देख्यौ?
अँ अँ कहाँबाट अन्त रामेछापतिर?
ए रामेछापबाट आउने
अन्त रामेछाप त पुग्नै हामीलाई टाइम लागिहाल्छ नि।
होइन, हामी यता नआइकन रामेछाप आएको भए रामेछाप दोरम्बा हुँदै बाटो चाहिँ कस्तो छ, अस्ति बाढी साडी आएर बिगाऱ्यो भन्ने पनि सुनेको थिएँ।
अँ उतैबाट पनि अलि नजिकै रहेछ है उतैबाट।
त्यहाँबाट नजिकै ठ्याक्कै यहीँ माथि आइपुग्दो रहेछ रामेछापबाट आएपछि। त्यहाँ तल बस्ने होटलहरू पनि होला ऊ। यहाँ चाहिँ यस्तो मजाको स्तूपा छ कि बुद्धको। मलाई बुद्धको मन्दिर भएको ठाउँ नै राम्रो लाग्छ, मनदेखि नै शान्त जस्तो लाग्छ कि, झगडा नगर्ने देउता नै बुद्ध हो जस्तो लाग्छ। अरूको त काटमार पनि हुन्छ नि, हाम्रो हिन्दूको देवीलाई प्रसाद होइन, बुद्धको चाहिँ शान्त। बुद्धका अनुयायी पनि झगडा कहिले गर्दैनन्, तपस्या ध्यान गरेर बसिरहेको हुन्छन् है। ल यो बाटो पनि हामी जाने अप्सनमा थियो।
यताबाट त छोटै रहेछ।
हामी सैलुङ्ग जानलाई चाहिँ रामेछापबाट जाने कि यताबाट जाने भन्दा गाडीलाई एकदम सर्टकट 18 किलोमिटरमा मुडेबाट यहाँ आउने, त्यहाँबाट 1 घन्टा उक्लिने भनेर आएको। यो बाटो चाहिँ नि हेर्दा रमाइलो हुन्छ। दोरम्बा भन्ने सुनेको छ नि, रामेछापको दोरम्बा सोरम्बा हुँदै
त्यहाँ पुग्नु चाहिँ कतातिरबाट?
मन्थलीबाटै पनि पुगिन्छ, जहाँबाट पनि पुगिन्छ।
मन्थली जानु त यतै दोलखाइबाट जानु पऱ्यो नि त होइन?
ऊ त्यो मनिषले भन्यो नि तल नेपाल थोकनिरबाट के दुम्जातिरबाट, त्यहाँबाट पनि आउन सकिन्छ।
ए
अब मजाले घेर्यो बादलले। अब यहाँ यो चिसोले कति चिसो दिइरह होला है हामीलाई, पानी मिसिया होला नि यसमा होइन।
ऊहरू।
ल साथीहरू, अहिले हामी यो भिडियोको अन्त्यतिर आइपुगेका छौँ। यहाँ एकदम रमाइलो हरियाली हिमालहरू देख्न पाइने सैलुङ्ग डाँडा दोलखा र रामेछापको सीमाना आउन चाहनुहुन्छ भने काठमाडौँबाट दिनको एउटा बस पनि लाग्दो रहेछ। बाटो हेरेर हिलो छ, जान अप्ठ्यारो लाग्छ सानो कारमा भने अरू बाटो त सबै राम्रो छ। 11 किलोमिटर बाटोमा पनि ठाउँ ठाउँमा मात्रै हिलो हो, घाम लागेको बेलामा त त्यो हिलो पनि सुकेको हुन्छ। तैपनि त्यहाँ देउराली भन्ने ठाउँको होटल, जुन होटलमा हामी बसेका थियौँ, सैलुङ्ग हाइल्यान्ड भन्नेको साउजी बल श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँको नम्बर पनि मैले राखिदिएको छु। उहाँसँग सम्पर्क गर्नुभयो भने त्यहाँदेखि तपाईँहरू बलेरो जिप रिजर्भ गरेर भाडामा लिएर आउन सक्नुहुनेछ। अनि त्यहाँदेखि उहाँहरूले कालापानीसम्म ल्याइदिनुहुन्छ। त्यसको लागि चाहिँ 5000 भाडा लिने रहेछ जिप रिजर्भ गरेको। होइन मोटरसाइकलहरू आउन भने निकै अप्ठ्यारो छैन, सजिलैसँग आउन सकिहालिन्छ। अन्य जानकारीहरू पनि तपाईँहरूलाई चाहियो भने मलाई कमेन्ट गरेर, कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, म त्यसको उत्तर दिइहाल्नेछु। अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक बनाएको जस्तो लाग्छ, राम्रो लागेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई बिदा माग्दछु। धन्यवाद। जय नेपाल।